हालेलुया। परमेश्वरलाई एकचोटि ताली बजाएर हामी धन्यवाद दिउँ उहाँले गर्नुभएका कामहरूको लागि। एकदम अब प्रभु भोजको समय आइसकेको छ फेरि आज। अब हामी प्रभु भोजको कार्यक्रममा जानेछौँ। प्रभु भोजको कार्यक्रममा जाँदाखेरि त्योभन्दा अगाडि म अलिकति वचनबाट हेर्नेछु। प्रभु भोज चाहिँ प्रभु येशूले निस्तार चाडको भोज तयार गर्नुभएको कुरा हो। हेर्नुहोस् है, अनि उहाँले आफ्ना चेलाहरूसँग मिलेर खाएको भोज हो यो। निस्तार चाड भन्ने बित्तिकै छुटकाराको चाड। अनि त्यो छुटकाराको चाडमा अब एउटा बलि चढाइन्थ्यो त्यतिखेर। सुन्नुहोस् है, म अलिक डिफ्रेन्ट प्रकारले आज भन्दैछु। छुटकाराको चाडमा, त्यो पासोभर फिस्टमा, छुटकाराको चाडमा चाहिँ बलि चढाइन्थ्यो। त्यो बलिको निम्ति येशू नै गएर मर्नुभयो अन्तिममा गएर। हेर्नुहोस् है, अनि त्यो छुटकाराको चाड जसरी मनाइन्थ्यो, प्रभुले चेलाहरूसँग बसेर त्यो भोज खानुभयो। अनि पछि गएर अन्तिममा येशू ख्रिस्टको नै मृत्यु भयो, मतलब येशूलाई नै मारे, बलि चढाए। त्यसले गर्दा पासोभर ल्याम्ब भनेर पनि येशू ख्रिस्टलाई भनिन्छ, निस्तार चाडको थुमा भनेर भनिन्छ। निस्तार चाड भनेको, निस्तार भन्ने शब्दको अर्थ चाहिँ छुटकारा। इजरायलीहरू मिश्रको बन्धनबाट छुटकारा पाएर आएपछि उनीहरूले एउटा चाड मनाएका थिए, त्यसलाई निस्तार चाड भनिन्छ। सुन्नुहोस् है, हो त्यो निस्तार चाड चाहिँ चाडमा एउटा थुमा ल्याएर चढाइन्थ्यो, बलि चढाइन्थ्यो। Very special, very specific way, different way, different प्रकारले एकदमै स्पेसिफिक हुनुपर्थ्यो। पछि गएर यो प्रभु भोज खाइसकेपछि प्रभुलाई त्यसरी नै स्पेसिफिक वेले, त्यही स्टाइलले, त्यही तरिकाले बलि चढाइन्छ अनि क्रुसमा मारिन्छ, क्रुसमा चढाइन्छ। त्यसैले येशूलाई निस्तार चाडको थुमा भनेर बाइबलमा भनेको छ। तपाईँले काहीँ पढ्नुभयो भने त्यो कुरा देख्नुहुन्छ। अनि येशू ख्रिस्टले रोटी लिइसकेपछि अनि कचौरा लिइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने, रोटीलाई भन्नुभयो, रोटीलाई उहाँले भन्नुभयो, मेरो शरीर भनेर भन्नुभयो, तिमीहरूको निम्ति भाँचिन्छ भनेर रोटी भाँचेर भन्नुभयो। अनि त्यो उसलाई चाहिँ कचौरालाई चाहिँ रगतमा भएको नयाँ करार भन्नुभयो। बाइबलमा सबै करारै करार छ। हेऱ्यौँ भने आदममा बाँधेको करार येशूमा पुरा भएको छ। मतलब यति धेरै करार छ। जस्तै बाइबलका पात्र तपाईँले हेर्नुभयो भने हरेक व्यक्तिलाई चाहिँ परमेश्वरले करार बाँध्नु भएको छ। अनि त्यो करार बाँधेर परमेश्वरले चाहिँ तोड्नु भएको छैन, फेरि त्यो चाहिँ मानिसले मात्रै तोडेको छ अनि दुःखमा परेको छ, सङ्कटमा परेको छ। कोही फर्केर आएका छन्, जस्तै दाउदमाथि बाँधेको करार, दाउदले गलत गरे, फर्केर आए। अब्राहममा करार बाँध्नुभयो, मोसामा करार बाँध्नुभयो। मतलब यतिजनासँग करार बाँध्नुभयो कि तपाईँ र मसँग पनि नयाँ करार बाँध्नुभयो येशूको रगतद्वारा। येशूको रगतद्वारा हामीमा पनि परमेश्वरले नयाँ करार बाँध्नुभयो। त्यसैले हामीले प्रभु भोज खाँदाखेरि येशूको मृत्युलाई सम्झना गर्छौँ, येशूको मृत्युलाई सम्झिँदछौँ। यी कुराहरू नेक्स्ट मन्थमा चाहिँ हाम्रा जवान केटाकेटीहरूलाई अगाडि राखेर सबैलाई एउटा एउटा पढ्न दिने मेरो ठुलो इच्छा छ। अहिलेदेखि नै उनीहरूलाई दिमागमा के पसोस् भने प्रभु भोज किन खाइन्छ भनेर। चर्चमा प्रभु भोजको कुनै भ्यालु नै छैन आजकल, एकदमै रङ हो त्यो, एकदमै रङ हो। त्यसैले गर्दाखेरि हरेक बाइबल के अरे बप्तिस्मा लिने केटाकेटीहरूलाई अगाडि बोलाएर यो पदहरू यहाँ मैले टिपेको छ नोटहरू, यो पढ्न लाउने मैले विचार गरेको छु नेक्स्ट हप्तादेखि भनेर मैले दिमागमा आइरहेछ। अनि प्रभु येशूको त्यो मृत्यु आज हामी प्रभु भोजमा देख्छौँ यहाँनिर। त्यसैले हामी हरेक महिनामा एकचोटि कसैले कसैले कति गर्छ, कसैले कति गर्छ, कसैले कति गर्छ, हामीले महिनामा एकचोटि गर्छौँ। अनि कुनै पनि अवस्थामा तपाईँहरूले प्रभु भोज चाहिँ छुटाउनु नछुटाउनुहोस् भन्छु म, किनभने यो चाहिँ येशूको मृत्युमा सहभागी हो। यसले चाहिँ प्रभु र हामीलाई घोल्छ, एउटै बनाउँछ।
यो कुराले। अनि यसलाई बुझ्न धेरै वर्ष लाग्छ, मतलब धेरै लाग्छ यो बुझ्दै जाँदा, किनभने एउटै कुरो धेरैवटा तरिकाले भनिएको छ के। जस्तै येशूको मृत्यु, येशूको मृत्यु भनेको यो र यो हो, येशूको मृत्यु भनेको रोटी र यो, अथवा येशूको मृत्यु त्यो कप र कचौरा, के अरे उस र कचौरामा को एक्जाम्पल छ। येशूको मृत्यु करार छ, येशूको मृत्यु हाम्रो पाप क्षमा, येशूको मृत्यु बलिदानको पाठ हो, येशूको मृत्यु परमेश्वरको प्रेम, येशूको मृत्यु परमेश्वरको योजना। ल हेर्नुहोस् है, प्रभुको मृत्यु चाहिँ हरेक कुरामा त्यसले छुन्छ के संसारमा, हाम्रा जीवनमा। त्यसैले गर्दाखेरि प्रभु भोजको धेरै ठुलो अर्थ छ, कुनै पनि तरिकाले नछुटाउनु प्रभु भोज। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु येशूले रोटी लिनु भएपछि उहाँले यसरी भाँच्नुभयो र भन्नुभयो, यो मेरो शरीर हो। अनि अब यसरी हेर्दा मैले धेरैचोटि भनिसकेँ, यो प्रभुको शरीर होइन, तर उहाँले के भन्नुभयो भने यो शरीर मेरो शरीर हो, जसरी यो भाँचियो र मैले खाएँ त्यसरी नै यो मेरो शरीर तिमीहरू बाँच्नलाई भाँचिँदैछ क्रुसमा भन्न खोजेको। कत्रो यसको अर्थ छ रोटी लिएपछि। अनि त्यो खाएपछि उहाँले कचौरा लिनुभयो, हेर्नुहोस् है, अनि उहाँले पिउनुभयो, अरूलाई पनि पिउनुभयो। उहाँले भन्नुभयो यो चाहिँ रगतमा भएको नयाँ करार। अघि हामीले अब्राहमको बारे हेर्दा करार बुझ्यौँ, त्यहाँ हरेक व्यक्तिसँग करार बाँध्नुभयो, त्यो पुरा गर्न सकेन मानिसले, तर सबै मानिसलाई प्रेम साथ परमेश्वरले बलिदान गरेर रगतको करार बाँध्नुभयो र मानिसलाई किन्नुभयो, यानि मानिसको पाप क्षमा गर्नुभयो त्यो रगतले। त्यसैले यो चाहिँ रगतमा भएको नयाँ करार हो भन्नुभयो। त्यसैले यो प्रभु भोजको धेरै ठुलो हुन्छ। हुन्छ, म यो रोटीको निम्ति प्रार्थना गर्छु अनि उहाँले कचौराको निम्ति प्रार्थना गर्नुहुन्छ। अनि हामी यताबाट आउँछौँ, यताबाट आउँछौँ, यताबाट आउँछौँ अनि उताबाट फर्केर जान्छौँ। यो पहिलोलाई त लागु हुँदैन, दोस्रोदेखि यताबाट आउँछौँ अनि भरे उताबाट पस्नु, उताबाट तपाईँहरू पस्नु होला। हुन्छ, हामी रोटीको लागि म प्रार्थना गर्छु। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ तपाईँलाई विशेष गरिकन आज यो रोटीको लागि। यो तपाईँ प्रभुको शरीरमा, यसले शरीरको तपाईँको मृत्युमा, तपाईँको शारीरिक मृत्यु हामीले देखेका छौँ भने त्यो शारीरिक मृत्युलाई रोटीमा तुलना गरिएको छ। प्रभु तपाईँले भन्नुभयो यो मेरो शरीर तिमीहरूको निम्ति तोडिँदैछ। धन्यवाद दिन्छु तपाईँको त्यो शरीर जो क्रुसमा झुन्डियो, जसले हाम्रो सबै अपराधहरू क्षमा गरेको छ, हाम्रो पापहरू क्षमा गरिदियो। धन्यवाद दिन्छु प्रभु तपाईँलाई, तपाईँले गर्नुभएका कुराको लागि धन्यवाद चढाउँछु येशू प्रभुको नाममा, आमेन।
धन्यवाद छ सर्वशक्तिमान तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद। अति नै हामीलाई प्रेम गर्नुभयो। आज प्रेमको खातिर प्रभु तपाईँले आफ्नो शरीरलाई रगत बगाउनु भयो प्रभु, र यसै गरी नयाँ करार हामीलाई दिनुभएको छ प्रभु। तपाईँले सबै छुटकारा दिनुभयो हाम्रो सबै पापहरूलाई, पुस्तौँदेखिको पापहरू प्रभु तपाईँले सबै क्रुसमा टाँगिदिनु भयो रगतद्वारा प्रभु। नयाँ करार हामीलाई दिनुभएछ प्रभु, धन्यवाद छ प्रभु। तपाईँ साँच्चै नै महान हुनुहुन्छ, अति नै प्रेम गर्ने परमेश्वर। तपाईँले हामीलाई वास्ता गरिकन प्रभु हामीलाई सबैलाई यो रगतद्वारा छुटकारा दिनुभयो। यस्तै पापहरू, धेरै पापहरू छन् प्रभु, त्यो पापहरूलाई सबै तपाईँले त्यो दलदले हिलोबाट निकाल्नुभयो प्रभु। धन्यवाद, सबै कुरो तपाईँको हातमा राख्दै धन्यवाद दिन्छु येशू प्रभुलाई।
आमेन। हुन्छ, हामी कन्टिन्यू यहाँ बस्छौँ अनि तपाईँहरू आउनुहुन्छ। पहिला आज चाहिँ पहिलोचोटि चाहिँ हाम्रो सिमरन छोरी आउनेछ, उसको पहिलो प्रभु भोज भएको कारणले। अनि अलिक यता आउनु दाइ। अनि त्यसपछि अनि यहाँबाट, यहाँ त कोही छैन, अनि दोस्रो लाइन, दोस्रो लाइन, तेस्रो लाइन गर्दै यताबाट आउने सिधै अनि उताबाट फर्केर जानु हुन्छ। ल, ए प्रभुले आफ्नो शरीर हाम्रो निम्ति तोड्नुभयो। ल हुन्छ, प्रभु गएर सँगै एकैचोटि खान्छौँ नि। हुन्छ, प्रभुले शरीर हाम्रो निम्ति तोड्नुभयो र रगत बगाउनु भयो। प्रभुले शरीर हाम्रो निम्ति, हामी प्रार्थना गरि नै रहनेछौँ। प्रभुले शरीर हाम्रो निम्ति यताबाट, यताबाट, यताको यता, यताको यता, यताबाट आउनु, उताबाट जानु। प्रभुले शरीर हाम्रो निम्ति तोड्नुभयो।
अर्पण उनलाई। भुल्छु जब गेत्समनीको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ। मरियमले चिहानमा दान लिई तपाईँलाई खोजेथी, हृदयको दान लिई म पनि खोज्न सकु अनि। भुल्छु जब गेत्समनीको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ। छु प्रभु बोक्नलाई तयार आफ्नो त्यो क्रुसको भार, गर्छु छु जीवन दुःख पार, शक्ति देऊ तारनहार। भुल्छु जब गेत्समनीको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ। देखाऊ मलाई चिहान उनको दूतगणले घेरेको, जहाँ कठोर हृदयले गर्छु अर्पण उनलाई। भुल्छु जब गेत्समनीको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ। छु प्रभु बोक्नलाई तयार आफ्नो त्यो क्रुसको भार, गर्छु छु जीवन दुःख पार, शक्ति देऊ तारनहार। भुल्छु जब गेत्समनीको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याउ।
शरीर हाम्रो निम्ति तोड्नुभयो र रगत हाम्रो निम्ति बगाउनुभयो। हुन्छ, हामी सबैजना प्रार्थना गर्नेछौँ। तपाईँहरूको प्रार्थनाको विषयहरू छ भने पनि सम्झिनुहोला। अनि तपाईँहरूको जीवनमा तपाईँहरूले कुनै भुल त्रुटिहरू गर्नुभएको छ भने प्रभुसँग क्षमा माग्ने, अनि येशूको रगतले धुनुहुन्छ हाम्रो जस्तोसुकै पाप भए पनि। र यसमा सिरियस हुनुपर्ने केही पनि छैन, किनभने प्रभुले हाम्रो सबै अवस्थाबाट हामीलाई छुटकारा दिनुभयो र सबै कुराबाट हामीलाई पार दिनुभयो, भनौँ न, हामीलाई सहायता गर्नुभएको छ। त्यसले गर्दा हामी सबै प्रार्थना गर्नेछौँ अनि रोटी खानेछौँ, त्यस पछाडि अनि यो पिउनेछौँ। आफ्नो आफ्नो प्रकारले तपाईँहरू प्रार्थना गर्नुहोस् तपाईँ सबैजना। Thank you Lord. प्रभु साँच्चै नै त्यो शरीर तपाईँले हाम्रो निम्ति बगाउनु भएको हो।
हाम्रो निम्ति, हरेक व्यक्तिको निम्ति, मेरो निम्ति तपाईँले त्यो शरीर क्रुसमा झुन्ड्याउनु भयो, सबै श्रापहरू लिनुभयो, अधर्महरू पापहरू सबै मेटाइदिनु भयो अनि हामीलाई नयाँ गरिकन प्रभु नयाँ बनाउनु भयो, नयाँ करार बाँध्नुभयो ताकि हामी नयाँ हुन सकौँ। हाम्रो सम्पूर्ण पापमय स्वभावलाई खतम पार्नुभयो, पुरानो नेचर सबै तपाईँले हामीलाई खतम बनाइदिनु भयो। धन्यवाद, धन्यवाद दिन्छु प्रभु तपाईँलाई। हालेलुया। येशू प्रभु धन्यवाद छ तपाईँलाई सबै कुराको लागि। हुन्छ, हामी सबैजना रोटी खानेछौँ। अनि कचौराबाट पिउनेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँलाई यस समयको लागि। साँच्चै नै तपाईँले हामीलाई तपाईँको त्यो मृत्युमा सहभागी बनाउनु भयो र हामी अक्सर यो गर्दछौँ, सम्झदछौँ तपाईँको वचनमा भनेअनुसार। प्रभु यसमा सबैले सहभागी भई, तपाईँको मृत्युमा सबैजना सहभागी भई हरेक पल्ट नयाँ, हरेक दिन हरेक पल्ट नयाँ हुनलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ तपाईँलाई प्रभु। हाम्रो शरीरमा भएका कुनै रोग बिराम छन् भने, कुनै अस्वस्थ अवस्था छ भने तपाईँ प्रभुले चङ्गाइदिनुहोस् प्रभु। र कुनै पनि अवस्थामा हामीलाई अप्ठ्यारो छ भने, खाँचो अभावमा छौँ भने, अशान्तिमा छौँ भने तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ येशू प्रभुको नाउँमा।